Audio Jungle.
नमस्ते, मेरो नाम विश्वबहादुर खत्री। मेरो घर चाहिँ नि बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 बर्दै बाँकेमा पर्छ। म 2045 सालदेखि शिक्षक सेवामा प्रवेश गरेको हुँ। मैले 2045 सालदेखि 2072 सालसम्म बर्दियाको सिद्धार्थ आधार विद्यालयमा चाहिँ प्रधान अध्यापक भएर काम गरेँ। म यहाँ 2072 साल फागुन 2 गते हाजिरी भएको हुँ। हामीसँग अहिले सबै गरेर 11 जना शिक्षक कर्मचारीहरू छौँ। 2 जना प्रावि थायी जर्मनीका छौँ, 3 जना प्रावि राहतका हुनुहुन्छ, 2 जना गाउँपालिका अनुदानबाट शिक्षक हुनुहुन्छ, 1 जना चाहिँ नि केन्द्रको चाहिँ शिक्षण सिकाइ अनुदानको हुनुहुन्छ, 1 जना बाल विकासको सहयोगी कार्यकर्ता, 1 जना चाहिँ नि विद्यालय कर्मचारी र 1 जना चाहिँ त्यो बाहिर कक्षा हेर्ने सर हुनुहुन्छ। अहिले हाम्रो विद्यालय चाहिँ नि कक्षा 1 बाल विकासदेखि कक्षा 8सम्म पढाइन्छ। टोटल विद्यार्थी चाहिँ हामीसँग 135 जना छ। 2 जना मात्र थाहै छौँ, म र एकजना शिशिर ओली भन्ने सर हुनुहुन्छ थाहै। 3 जना प्रावि राहतमा हुनुहुन्छ, 2 जना गाउँपालिका अनुदानमा हुनुहुन्छ, 1 जना शिक्षण सिकाइ अनुदान केन्द्रकोमा हुनुहुन्छ, 1 जना बाल विकास हुनुहुन्छ, 1 जना चाहिँ नि बाहिर कक्षा सञ्चालन गर्ने सर हुनुहुन्छ। आर्थिक पाठो चाहिँ नि गाह्रो गाह्रै ढङ्गले चलिरहेछ। अब हाम्रो आधारभूत तह पूर्ण रूपले निःशुल्क छ। हामीलाई विद्यालय सञ्चालन खर्च पालिकाले दिन्छ, विद्युत महसुल तिर्ने पालिकाले दिन्छ, शिक्षकहरूलाई तलब भत्ता पालिकाबाटै व्यवस्थापन हुन्छ। हाम्रो चाहिँ यो आइसिटी सम्बन्धित पनि गाउँपालिकाले दिन्छ। अहिले चाहिँ यो आर्थिक अवस्थाले चाहिँ गाह्रो केले बनायो भने हामीलाई अहिले पानीको असुविधा बढिरहेछ, पानीको पनि पैसा तिर्नुपर्ने अवस्था छ। यो पनि हामीलाई चाहिँ कतैबाट आउँदैन, त्यो व्यवस्थापन खर्च कटौती गरेर त्यसैबाट चलाइराखिएको छ। अनि विद्युत महसुल वर्षमा 30-35 हजार रुपियाँ आउँछ, त्यसको लागि पनि अलग्गै शीर्षकमा विद्युत महसुल तिर्ने गरी भनेर पैसा आउँदैन। अब यदि यसलाई सम्बन्धित निकायले ध्यान पुर्याएन भने यो विद्युत र पानीको लागि चाहिँ एकदम गाह्रो। धाराहरू चाहिँ हाम्रो खानेपानीको ट्याङ्की यहाँ बनायो हुनाले खानेपानीको ट्याङ्की बनेदेखि धाराहरू पनि एकदमै मुस्किलले अहिले पानी परेपछि अलिअलि धारा एउटा पानी आउँछ, नभए त्यो खानेपानी ट्याङ्कीकै पानी युज गरिरहेछौँ। त्यो पनि अहिले चाहिँ अस्ति भर्खर बिल काटेर गएको छ, मासिक पैसा तिर्नुपर्ने, त्यसको लागि पनि अब बजेटको अभाव नै छ। हामीले कुनै पनि शीर्षकमा विद्यालयले पैसा आधारभूतसम्म चलेको चाहिँ विद्यालयले पैसा नउठाउने बच्चाहरूमा पनि भन्ने एक किसिमको राष्ट्रिय पोलिसीभित्रै परेको हुनाले आर्थिक अवस्था चाहिँ अहिले गाह्रो गाह्रो भइरहेछ। अझै अझै गाह्रो पर्ने वालै छ। यसलाई सम्बन्धित निकायले राम्रोसँग बुझिदिएन भने गाह्रो छ। अहिलेसम्म यो नकेन चलेकै छ, तर चल्न नसक्ने अवस्था देखिन्छ यदि चाहिँ विचार पुर्याइएन बेलैमा भने गाह्रो। यो अलिअलि यो बाहिरी खर्च बढ्दै गयो क्या। हामीसँग चाहिँ 9-10 वटा चाहिँ कम्प्युटरहरू छन्, त्यसमा पनि खर्च हेऱ्यो भने पैसा मागिहाल्छ प्राविधिकहरूले। अब हामी काम गरेर अहिले रोकिएको यो प्रिन्टर खराब भएर मिस्त्री बोलाइरहेको छौँ, यसको पनि खर्च अब अलग्गै, यसको लागि मेन्टेनेन्स खर्च आउँदैन कहीँबाट। विद्यालय सञ्चालन खर्च चाहिँ विद्यालयमा यो कागज सागज सामान्य यो मसी ससीको लागि चाहिँ पुग्ने पैसा चाहिँ वर्षभरिलाई पुग्छ, परीक्षा सञ्चालन खर्च सहित चाहिँ पुग्छ। जो अहिले जुन यो विकास क्रमसँगै यो साधन स्रोतको विकास भयो, त्यसलाई चाहिँ खर्च पुर्याउन चाहिँ गाह्रो भइरहेछ। विद्यालय सञ्चालन खर्च हामीलाई वर्षमा 60-70 हजार रुपियाँ आउँछ, त्यसैले म्यानेज गर्ने। धारा बिग्रियो भनेपछि पनि अब उधारो पुधारो गर्नुपर्ने अवस्था हुन्छ। अब अहिले साउनदेखि आर्थिक वर्ष चेन्ज भयो, अब विद्यालय सञ्चालन खर्च चाहिँ सम्भवतः अब प्रथम त्रैमासिक तलब हाल्ने बेलामा हाल्ला, त्यहाँसम्म केही गर्नु पऱ्यो भने आफैले चाहिँ उधारो पुधारो गरेर काम चलाउनु पर्ने अवस्था छ। कम्प्युटर क्लास विद्यार्थीहरूलाई अहिले कम्प्युटरको अलग्गै कम्प्युटर विषय भन्ने चाहिँ पहिला थियो, अहिले चाहिँ छैन। अहिले विज्ञान विषयमा एउटा पाठ चाहिँ कम्प्युटरको हालेको छ, 6 देखि माथि पाठ्य घन्टीको आधारले चाहिँ सरहरूले कक्षामा लगाउनुहुन्छ। अहिले हामीसँग शैक्षिक सामग्रीहरू हाम्रो भएको चाहिँ पुस्तकालय छ, ई लाइब्रेरी छ, अनि कम्प्युटरहरू छन्। अहिले तत्काललाई चाहिँ हाम्रो शैक्षिक सामग्री आवश्यक पर्ने जस्तो त्यस्तो केही छैन खास। जुन छ त्यसलाई युटिलाइज गर्न चाहिँ गाह्रो के भयो भने कम्प्युटर चाहिँ खराब भइराख्ने। शुक्रबार कार्यक्रम कहिलेकाहीँ खेलकुद कार्यक्रम अतिथि क्रियाकलाप गराइन्छ।
अब आजकल त हिलो कचिलो भएको हुनाले चाहिँ कक्षामै शिक्षक अभिभावक सङ्गठन भएको छ, विद्यालय व्यवस्थापन समिति गठन भएको छ पोहोर साल 2080 9/25 गते को ठाकुर थारू अध्यक्ष हुनुहुन्छ, छोटेलाल थारू चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, क्रियाशील छ। मेरो तर्फबाट भन्नुपर्ने कुरा चाहिँ अब गुनासो भन्ने कि सल्लाह भन्ने, विद्यालयलाई राम्रोभन्दा राम्रो बनाउनका लागि चाहिँ गाउँपालिकाले अथवा स्थानीय तहले भनौँ शिक्षामा अलिकति बजेटको चाहिँ नि अलिकति नजर उचाल्नुपर्छ भन्ने लाग्छ। किनभने यो पाराले चाहिँ विकासभन्दा चाहिँ विकास नहुने देखिन्छ कि। त्यो गरेको भाषामा ताली बजाएको छ।